सबै देशभरिका मान्छेलाई मेरो अपिल अनुरोध के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेलाई चितवनमा चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरिएको छ। मानवाधिकारको जो जसले लक्ष्यको स्वास्थ्यको ख्याल गर्नुपर्ने, उसको स्वास्थ्य उपचार गर्नुपर्ने राज्यको कानुनी अधिकारभित्र पर्छ।
हजुरको
तर उहाँलाई
जस्तो रवि लामिछानेको हिरासत बसाइलाई चाहिँ राप्रपाले कसरी हेरिरहेको छ? यो पार्टीको प्रतिशोध हो पनि भन्छन्, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ मुख्य कुरा के छ भने अब प्रतिशोध नभइदिया भइदिया भए अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ, यो चाहिँ खेद प्रकट योग्य छ। किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा ममाथि पनि भएको हो, आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो पर्छ भन्ने चाहिँ हाम्रो माग छ। अहिले मैले सुनेर आएँ, उहाँको प्रेसर पनि यति ज्यादा हुँदा हुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए भए त्यसको जिम्मेवारी को हुने? र जसरी पनि दबाब गर्ने, सिर्जना गर्ने भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। र त्यही भएर म अहिले अपिल के गर्न चाहन्छु भने जसले मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारवाही गरियोस्, होइन भनेर हामी सडक र सदनबाट यसको जवाब माग्छौँ। अरू केही छ?
अहिले भर्खर के भन्नुभयो रवि लामिछानेज्यूले?
अनि उहाँसँग कुरा भयो लामो, र उहाँले अहिले जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानव अधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ र हामीले त्यो कुरा बुझ्यौँ र बुझिसकेपछि उहाँलाई चितवनमा जसरी त्यो राति उहाँलाई ठाउँ ठाउँबाट सार्दै गर्दाखेरि कुनै पनि तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद। गर्नुपर्छ,
बापासे गरेको प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो।
त्यो सबै हुनुपर्छ। जस्तो त्यहाँको ड्युटी अफिसर, त्यहाँको प्रहरी प्रमुखले के कारण र कुन हिसाबले चाहिँ, अनि अर्को चाहिँ पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ,
त्यो त मभन्दा बढी मेडिकल बुझ्या मान्छेले जान्दछन्। त्यो भएको हुनाले यो मानव अधिकारको फेरि पनि दोहोऱ्याएँ, मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ र हामी राज्य आतङ्कका विरुद्धमा हामी खडा हुन्छौँ।
जस्तो पक्ष र प्रतिपक्षका कुनै पनि सांसदहरू अहिलेसम्म भेट्न आएको स्थिति देखिएन, तपाईँ चाहिँ किन आउनुभयो?
यसो दुःख परेको बेला हामीले साथ दिने हो नि, सुख परेको बेला त सबैले साथ दिन्छ नि है।
मानवीयता हो नि त हाम्रो।
फेरि हाम्रो मानवीयता हो, किन दुःख परेको बेला साथ दिने हो, सुखको परेको बेला सबैले साथ दिन्छन्। कानुनी प्रक्रियामा जुन अदालती प्रक्रिया थियो त्यो प्रक्रियामा मेरो भन्नु केही पनि छैन, तर एउटा हिरासतमा लगेको त्यो पनि त्यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे, अहिलेको निर्वाचित सांसदलाई, त्यति मात्र होइन कुनै पनि व्यक्ति होस्, भोलि कुनै पनि नर्मल नागरिकलाई पनि हिरासतमा लगिसकेपछि राज्य आतङ्क गर्न पाइँदैन। त्यो राज्य आतङ्क गरेपछि यो किन गरियो भनेर म भेट्न आएको र उहाँको मुखबाटै सुन्न आएको।
जस्तो भेटका क्रममा स्वास्थ्य अवस्था त भइ नै रह्यो, अरू केही कुराहरू भन्नुभयो
अब अरू कुरा सबै यहाँ भन्नु हुँदैन।
भन्न मिलेसम्म केही छ?
अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ। हस् है, ल
मनोज गाडी।
ल ल म लागेँ, मेरो उसमा पठाइदिएछु।
रवि लामिछानेलाई मात्रै भेट्नुभयो कि तपाईँले यहाँ प्रहरी प्रमुखसँग पनि भेट्नुभयो अथवा
मैले रवि लामिछाने र यहाँको डिएसपीसँग भेटिरहेको छु।
के भन्नुहुन्छ डिएसपी साहबले चाहिँ?
उहाँहरूले त्यस्तो केही गरेको छैन, राम्रोसँग राख्नुहोस्, खानपिनमा सबै कुरामा राम्रो गर्नुहोस् होइन, किनभने उहाँलाई मात्र होइन अन्य कैदीहरूलाई पनि गर्नुहोस्।
हजुर,
कानुनी प्रक्रिया, अदालती प्रक्रिया आफ्नो ठाउँमा छ होइन, त्यो कुरा भनेको छु।
हुन्छ, धन्यवाद।